नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्दैछौँ, चिरफार गर्दैछौँ र देशको राजनीतिको कुरा गर्दाखेरि पछिल्लो समय हाम्रा देशका नेताहरू किन फसिरहेका छन्, शीर्ष नेताहरू किन आरोप प्रत्यारोपमा चाहिँ यतिखेर उत्रिरहेका छन् र पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्र पनि आन्तरिक द्वन्द्व र विवाद छत्ता छुल्ल बाहिर आएको छ। आज सचिवालयको बैठक बस्यो र सचिवालयको बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गर्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि बाहिर आएको छ। उहाँले युवराज खतिवड़ालाई नै कायम राखेर जानुपर्छ, अर्थमन्त्री उहाँ 5 वर्षको हो भनेर बताउनु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर केही समयपछि चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्व विवाद, नेताहरूको बीचको रस्साकसीको बारेमा। बालुवाटारमा आज बैठक भइरहँदाखेरि के के भयो त बैठकमा? शीर्ष नेताहरूले के के भन्नुभयो त? प्रधानमन्त्रीले, प्रचण्डले, माधव कुमार नेपालले, झलनाथ खनालले, वामदेव गौतमले। आजको कार्यक्रममा हामी केही समयपछि यसबारेमा विशेष चर्चा गर्दैछौँ र राष्ट्रिय सभामा वामदेव गौतमलाई लिएर जाने निर्णय साँच्चीकै सही छ? पार्टीभित्र सुरु भएको छ विवादहरू र नेताहरूमाथि पनि कार्यकर्ताको पनि निशाना छ र कार्यकर्ताले पनि भनेका छन् नेतृत्व चुकिरहेको छ भनेर। नेपाल कम्युनिस्ट पार्टीका देशभरिका कार्यकर्ताहरू खुसी छैनन्, सन्तुष्ट छैनन्, निराशा छ कार्यकर्तामा। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालमा भ्रष्टाचार अन्त्य हुन सकेन, सुशासनको प्रत्याभूति नेपाली जनताले पाउन सकेनन् र यतिखेर भ्रष्टाचारको बारेमा पनि नेपाली राजनीति बजारमा निकै बहस सुरु भएको छ, गहिरामा गएर समीक्षाहरू सुरु भएको छ। शीर्ष नेताहरूले टीका टिप्पणी गर्न थालेका छन् र नेपाल ट्रस्टको जग्गा भाडामा दिने विषयमा फेरि विवादहरू चुलिएको छ। शीर्ष नेताहरूको नाम आएको छ, शेरबहादुर देउवाको, प्रचण्डको, बाबुराम भट्टराईको र प्रधानमन्त्री केपी शर्मा ओली र वामदेव गौतमको पनि आएको छ नामहरू बाहिर। र आज संसदको रोस्टरमा उभिएर डाक्टर बाबुराम भट्टराईले भन्नुभयो सबै नेताहरूको सम्पत्ति अब छानबिन गर्नुपर्छ, उहाँको सम्पत्ति पनि जनताले छानबिन गर्नुपर्छ, सबैको गर्नुपर्छ। देशका नेताहरू, हाम्रो देशमा 7 सालदेखि अहिलेसम्म 3वटा क्रान्ति भयो, धेरै नेताहरू सत्तामा पुगेका छन् र सत्तामा पुगेका नेताहरू सुविधा भोगी विलासी जीवन बिताएको टीका टिप्पणी पनि जनतामा हुन थालेको छ। यसबारेमा पनि आगामी दिनमा हामी चर्चा गर्दैछौँ। सेयर बजारको कुरा गर्दाखेरि इतिहासमै पहिलो पटक नेपालले आज फड्को मारेको छ। 4 अर्बको व्यापार भएको छ, लगानीकर्ताहरू उत्साहित भएका छन् र किन सेयर बजारमा आज आकर्षण बढ्यो, के कारणले बढ्यो, हामी केही समय चर्चा गर्नेछौँ। र आज संसदको कुरा, देशको कुरा, संघीयताको कुरा, विकासको कुरा, समृद्धिको कुरा, दलहरूको बीचको अन्तर्द्वन्द्वको कुरा र आन्तरिक नेताहरूको खिचातानीको कुरा पनि आजको कार्यक्रममा हामी बहसको विषय बनाएका छौँ। यतिखेर राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। चित्रबहादुर केसी, आराम हुनुहुन्छ?
धन्यवाद, ठिकै छु।
नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, तपाईँ त खुसी हुनुहोला नि त।
अब मिडियाहरूले कम्युनिस्ट कम्युनिस्ट भनिदिएर अब त्यो कम्युनिस्ट सिद्धान्तकै एउटा बतख्वाई गरिरहेका छन्। बतख्वाई
तर कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, जताततै विकास छ, समृद्धिको कुरा चलिरहेछ। तपाईँले पनि भन्नुभयो केपी शर्मा ओली सफल प्रधानमन्त्री भनेर केही समय अघि, साँच्चीकै त्यो हो?
कहिले भने मैले सफल प्रधानमन्त्री
उहाँले गरेको काममा तपाईँको असन्तुष्टि छ?
होइन, विरोधै गरिरहेको छु मैले। यहीँ आएर कतिचोटि विरोध गरेँ, मिडियामा विरोध गरेको छु मैले।
प्रधानमन्त्रीसँग तपाईँको असन्तुष्टि किन र केका लागि?
चुनाव हुनुभन्दा पहिले उहाँहरूले नेपाली जनतालाई जे बाचा कबल गर्नुभएको थियो त्यो पुरा भएन, त्यसो भएर चाहिँ विरोध गरेको
तर अहिले तपाईँको पार्टीले समर्थन गरेको छ,
गरेछ,
यथावत छ समर्थन, फिर्ता लिने सम्भावना छैन।
छ, कायम छैन।
त्यसो भए अब सरकार जनताको चाहना अनुसार अगाडि बढ्न के गर्नुपर्छ?
सबभन्दा पहिले त निर्णायक ठाउँमा बसेकाले राष्ट्र र जनतालाई सर्वोपरि राखेर काम गर्नुपर्छ। राजनीतिलाई चाहिँ जीविकोपार्जन, सम्पत्ति आर्जन गर्ने हतियारको रूपमा प्रयोग गर्नु हुँदैन। त्यस कारणले अब अहिलेसम्म जो सरकार बनी 7 सालदेखि यताका, अहिले यो सरकार आयो, यसले भ्रष्टाचार गरेको, यसले लुटपाट गरेको, यसले कुशासन गरेको हामीले देखिरहेछौँ। यसभन्दा अघिल्ला अघिल्ला सरकारमा पनि नेपाली जनताको असन्तुष्टि यही थियो। त्यस कारणले अब अहिले यो सरकार कमसेकम 2/3 सरकार हो। जनतालाई उनीहरूले चुनावको बेलामा धेरै आश्वासनहरू बाँडे, अब जुन आश्वासन बाँडेका थिए त्यो पुरा गर्न सकेनन्, आफू आफू नै लटपटिएका छन्, पद प्रतिष्ठाको हारालुछी छ। त्यसो भएको हुनाले जुन रूपमा नेपाली जनताले लाई उनीहरूले आश्वासन बाँडेका थिए चुनावको बेला, त्यो गर्न सकेनन्। त्यसो हुनाले हामीले असहमत राखेका छौँ, विरोध गरेका छौँ।
तपाईँहरूले विरोध गर्नु भएको छ, समर्थन गरेर पनि बामदेव गौतम अब राष्ट्रिय सभामा गएर देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ? सम्भावना के छ?
छैन सम्भावना।
किन सम्भावना छैन? संविधान संशोधन गरेर उहाँलाई प्रधानमन्त्री बनाउने बहस सुरु भएको छ,
होइन, अब त्यो कुरा त हुन्छ होइन, प्रयत्न धेरै ठाउँबाट भएको थियो, धेरैचोटि भयो, मैले सुनेको छु, देखेको छु। अब संविधानमा के व्यवस्था छ भने नेपालको प्रधानमन्त्री हुन अथवा मन्त्री हुनलाई प्रतिनिधि सभाको चाहिँ सदस्य हुनुपर्छ भन्ने त व्यवस्थै छ नि। त्यसो हुनाले यसभन्दा पहिले वामदेवजीले धेरै ठाउँबाट प्रतिनिधि सभाको सदस्य हुनै हो नि कोसिस गरेको, कहिले डोल्पाबाट, कहिले चाहिँ प्युठानबाट, कहिले काठमाडौँ 7 नम्बरबाट, धेरै ठाउँबाट हो होइन, त्यसबाट पोखराबाट धेरै ठाउँबाट प्रयत्न गरेको।
कहिले रोल्पाबाट, दाङबाट पछिल्लो समय
अब त्यो प्रयत्न अब स्वाभाविकै थियो होला,
बामदेव गौतमको आवश्यकता छ प्रतिनिधि सभामा,
होइन, आवश्यकता त जसको पनि हुनसक्छ नि। त्यो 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 उनीहरूले त आवश्यकता छ त चाहिँ सही बाटो जानु पर्यो नि, संवैधानिक बाटो जानु पर्यो नि। आवश्यकता छ भनेर एउटा मान्छेलाई प्रधानमन्त्री बनाउनुको लागि संविधान संशोधन गर्ने संसारले के भन्ला? योभन्दा हास्यास्पद कुरा के हुन्छ?
तर हाम्रो देशमा भयो, कार्यदल बनायो नेपाल कम्युनिस्ट पार्टीले संविधान संशोधन गर्नको लागि।
कार्यदलले नै फ्रेङ्कली भने त, कार्यदल बनेपछि नि कार्यदलका मान्छेहरू यो काम गर्छ भनेर चाहिँ सहमत भएर कार्यदलका मान्छेले त देखाए त आफ्नो खुबी त हुँदैन, यो मिल्दैन, यो अव्यवहारिक हो भनेको सार्वजनिक भएको छ नि। त्यसो हुनाले कार्यदल बन्दैमा त भएन नि, कार्यदलका मान्छेले भने त यो बेठिक छ, यो अव्यवहारिक।
त्यसो भए राष्ट्रिय सभाको मान्छे, व्यक्ति, सांसद यो देशको प्रधानमन्त्री बन्न सक्दैन।
त्यो संविधानमै व्यवस्था छैन।
संविधान संशोधन गर्दा त सकिन्छ सकिन्न, मेरो त्यो भनाइ हो।
अब होइन, सबभन्दा सामान्य कुरा के हो हाम्रो देशको संविधान र यहाँको परिपाटी भने सरकारको चाहिँ नि जिम्मेवार ठाउँमा बस्नुको लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्छ भन्ने नै छ नि।
होइन, व्यवस्था छैन, तर संविधान संशोधन गरेर उहाँलाई बनाउनु पर्ने आवश्यकता
त कोही मान्छेलाई चाहिँ मन्त्री बनाउनुको लागि संविधान संशोधन, योभन्दा हास्यास्पद कुरा के हो? यो चाहिँ कुनै मान्छेलाई त्यो राष्ट्रिय सभाको सदस्यलाई मन्त्री बनाउनु मिल्दैन भन्ने पनि छ संविधानमा। त्यही बनाउनु पर्यो भनेर संविधान संशोधन गरेर यो दुनियाँ कसैले हँसाउँछ? यो हँसाउने काम गरेर तैपनि नेकपाका मान्छेहरूले तपाईँको चाहिँ त्यसलाई धेरै महत्त्व दिएनन्। कुरा आयो, आयो पनि बन्यो, तर यसलाई धेरै महत्त्व नदिएर अब कुरा आयो, अब कुरा आए पनि चाहिँ आयो कुरा
होइन। राष्ट्रिय सभामा त बामदेव गौतम जान सक्नुहुन्छ नि त, सांसद त बन्न सक्नुहुन्छ नि।
होइन, राष्ट्रिय सभामा लाने कुरा त ठुलो कुरा भएन। तैपनि एउटा पहिले पहिले भन्न के सुने हो भने प्रतिनिधि सभामा नेपाली जनताले त लायक छैन जनप्रतिनिधि बन्नुको लागि भनेर अब इन्कार गरिसकेपछि, हराइसकेपछि 5वटा वर्ष त कुरेर बस्नु पर्यो नि त। त्यो पठाउने भए त प्रतिनिधि सभामा त कि त प्रतिनिधि सभामा नउठियो भए हुन्थ्यो होइन, चित्त बुझाउने ठाउँ हुन्थ्यो। प्रतिनिधि सभा उठ्दै नउठेको उम्मेदवार हो, त्यसो हुनाले राष्ट्रिय सभामा चाहिँ अब उठ्यो ठिकै छ भन्दा प्रतिनिधि सभामा त जनताले चाहिँ इन्कार गरिसके। तपाईँ अब 5वटा वर्षलाई चुप लाएर मतदाता भएर बस्नुहोस्, अरू सामाजिक काम गर्नुहोस्, पार्टीको काम गर्नुहोस्, अब प्रतिनिधि तपाईँ हुनु भएन भने त ऐन मौकामा ठाउँका ठाउँ जनताले हराए।
होइन, नारायणकाजी श्रेष्ठलाई पनि त जनताले त्यही भनेको थियो, तर उहाँ सांसद बन्नुभयो राष्ट्रिय सभाको।
नेपालमा त चाहिँ अब राजनीति गर्ने भनेको त जीविकोपार्जन न हो, सम्पत्ति कमाउने हतियार न हो नेपालमा। त्यसो हुनाले अब के कुरा ठिक हो, के कुरा बेठिक हो, के नैतिक हो, के अनैतिक हो भन्ने भन्दा पनि के गरेर चाहिँ नि राजनीतिबाट ठाउँमा पुग्न सकिन्छ, सेवा सुविधा लिन सकिन्छ, सम्पत्ति आर्जन गर्न सकिन्छ, यो प्रवृत्ति नै हो नेपाली प्रवृत्ति। एउटा नारायण काजीको कुरा होइन, नेपालका कैयौँ महत्त्वपूर्ण ठाउँमा बसेका चाहिँ नारायण काजीहरू धेरै छन्, जसलाई चाहिँ राजनीतिको नामबाट जीविकोपार्जन गर्ने, सम्पत्ति कमाउने,
व्यापार गर्ने, पैसा कमाउने, मस्ती गर्ने,
ठेक्का लिने, त्यो सबै छ। त्यस कारण
विलासी जीवन बिताउने, घरहरू बनाउने, सम्पत्ति आर्जन गर्ने।
यो राजनीति विकृति हो। यो राजनीति जनताको सेवाको लागि राजनीति गर्ने यस खालको चरित्रको प्रदर्शन गर्दैन। जनताको सेवा गर्न राष्ट्रिय सभामै जानुपर्छ, प्रतिनिधि सभामै जानुपर्छ, मन्त्री नै हुनुपर्छ, प्रधानमन्त्री नै हुनुपर्छ। त्यसमा पनि कमाउने मन्त्रालय चाहिन्छ भन्ने हुन्न नि। जनताको राष्ट्रको सेवा गर्दै एउटा साधारण चाहिँ साधारण नागरिक भएर पनि जनता र राष्ट्रको पक्षमा काम गर्न सकिन्छ, जनताको सेवा गर्न सकिन्छ, राष्ट्रको हक हितमा बोल्न सकिन्छ। त्यस कारणले ठाउँमा पुग्ने भनेको के हो भने ठाउँमा पुगेपछि निजी स्वार्थ पुरा हुन्छ। यो रोग यो अहिलेको नेकपामा देखिएको मात्र यो रोग होइन। हिजोका शासक प्रशासकहरूले आज जति उफ्रे पनि सबभन्दा रोदन जनताले हराइसकेपछि रोडावासी केमा छ भने ठाउँमा पुग्न पाएको भए यस्तो हुने थिएन। ठाउँमा गएकाले खाएको देखेका छन्, कमाएको देखेका छन्, मोज गरेका देखेका छन्। त्यसो हुनाले ठाउँमा पुग्न नपाएकाहरूको पनि रोडावासी छ।
त्यसो भए अहिले तपाईँले भन्नुभयो देशको राजनीतिमा विकृति छ, विसङ्गति छ, होइन, नेतृत्वप्रति कटाक्ष पनि छ जनताको, जनताहरू आक्रोशित पनि छन्, जनतामा निराशा पनि छ।
यो राम्रो होइन। छन्।
चित्रबहादुर केसीजी, तपाईँले मलाई के बताउनुहोस्, तपाईँले चिनेको बामदेव गौतम कस्तो व्यक्ति त?
होइन, अरू व्यक्तिगत टिका टिप्पणी गर्नपट्टि म लाउन्न होइन। वाम आन्दोलनमा चाहिँ उनको लामो इतिहास छ होइन, काम गर्दै आएका हुन्, तर महत्वाकांक्षा पनि उत्तिकै छ, कमजोर पक्ष त्यो हो। अहिले यो प्रतिनिधि सभामा चाहिँ बर्दियाबाट हारिसकेपछि कहिले चाहिँ डोल्पाबाट प्रयत्न, कहिले अब रोल्पाबाट, कहिले अब प्युठानबाट, कहिले यहीँ काठमाडौँ 7 नम्बरबाट, यतिका धन्दा दुनियाँले सबले देखिरहेका छन्। यस्तो किन गर्नु पर्यो? उहाँ त एकचोटि उप प्रधानमन्त्री भइसक्नुभयो, सरकारमा पनि पटक पटक गइसक्नुभयो, सांसद पनि भइसक्नुभयो। त्यसो हुनाले यो उहाँको कम
होइन, संविधान संशोधन गर्नुपर्छ भन्ने वामदेवको प्रस्ताव छ आजको सचिवालयको बैठकमा पनि।
कम होइन,
मलाई प्रधानमन्त्री बनाउनुहोस् भन्ने उहाँले भन्नुभएको छ नेताहरूलाई।
त्यही त त्यो महत्वाकांक्षा हो, त्यो अस्वाभाविक कुरा हो,
उहाँको दाबी सही छैन अहिले प्रधानमन्त्री बन्ने।
छैन छैन, अनावश्यक कुरा हो त्यो। त्यो जनताले रुचाएका छैनन्, त्यही पार्टीभित्रका नेता कार्यकर्ताले रुचाएका छैनन्। त्यो उहाँ त पटक पटक सांसद भइसक्यो मान्छे हो नि, उप प्रधानमन्त्री भइसक्यो मान्छे हो, मन्त्री भइसक्यो मान्छे हो नि। त्यसो हुनाले उहाँको रहरे खहरे त पुऱ्याइसकेका छन् नेपाली जनताले। त्यो बारम्बार त्यस्तो किन गर्ने? त्यसो गर्दा स्वयं त्यही पार्टीका साथीहरूको नुर गिरिएछ। कैयौँ मान्छे मैले बाटाघाटो भेटाउँछु नि, कुरा गर्छन् नि, त्यसो किन गर्ने? होइन, अब
त्यसो बामदेव गौतम चुक्नुभयो पछिल्लो समय।
होइन, चुक्ने भन्दा पनि उहाँले जुन महत्वाकांक्षा देखाउनु भयो नि, अब कसै गरे पनि प्रतिनिधि सभामा जाने, जसो गरेर पनि प्रधानमन्त्री हुने जुन ध्याउन्नले काम गर्यो नि, त्यो असाध्यै अस्वाभाविक भयो, नसुहाउँदो भयो कि होइन। अब पार्टीले त्यस खालको निर्णय गरेर
राजनीति त जोगी हुनको लागि कसैले गरेको हुँदैन नि। प्रदीप गेवालीको एउटा तर्क आएको छ, वामदेवले चाहिँ किन राजनीति गर्न नपाउने,
होइन, राजनीति गर्न कसले छेकेको छ त?
किन नेतृत्वमा जान नपाउने, किन प्रधानमन्त्री बन्न नपाउने?
होइन होइन, पाइन्छ, त्यो त नपाइने कुरा त भएन। वैधानिक तरिकाले जानु पर्यो नि, वैधानिक तरिकाले जानु पर्यो नि। अब जताबाट पनि जानु पर्ने भन्ने त भएन नि, स्वाभाविक रूपले जानु पर्यो। हाम्रो भनाइ
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस्, हाम्रो देशमा अब सङ्घीय प्रणाली बलियो भयो, दह्रो भयो, भरपर्दो भयो, विश्वासिलो भयो, यो जनताको कुरा हो। तपाईँ के भन्नुहुन्छ?
त्यो ऋषि धमलाको कुरा हो यो।
चित्रबहादुर केसीज्यू, तपाईँले त राम्रोसँग अध्ययन गर्नुहुन्छ।
मलाई सुनाउन ऋषि धमलाले चित्रबहादुरलाई सुनाउन गरेको कुरा हो। यति असन्तोष, अब यस खालका शासकहरू, यस खालका जनप्रतिनिधिहरू अब त्यहाँ कोरम नपुगेर संसद चाहिँ अब बिदा गर्नुपर्छ दिनदिनै। अहिलेसम्म चाहिँ प्रदेशको हालत के छ? अब 210 त चाहिँ विभिन्न ठेकदार, तस्करहरू, भूमाफियाहरू, मेडिकल माफियाहरू, जनप्रतिनिधिहरू अझ अहिले पनि होइन यो संसद। त्यस कारणले सङ्घीयताले जनता चाहिँ खुसी छन्, जनताको ढाड चाहिँ सङ्घीयताले भाँचेको छैन भन्ने कुरा ऋषि धमलाले चित्रबहादुरलाई सोझेको कुरा मात्रै हो।
होइन, चित्रबहादुर केसीले त राम्रोसँग संहिताको सुरुदेखि नै विरोध गर्नुभएको होइन, तपाईँ त यसको एन्टीमा हो नि त होइन?
होइन होइन, यो त हुनै हुन्न नि।
तर तपाईँको कुरा कसैले सुनेन क्या, जनताले सुनेन चित्रबहादुर केसी।
होइन, किन नसुन्ने नि? लाखौँ लाख नेपालीलाई अहिले महसुस भएको छ। राष्ट्रिय जनमोर्चाले त भनिरहेको थियो यो सङ्घीयता यो मुलुकको लागि काम छैन भनेर। अहिले सबै नेपाली जनताका लागि गल्ला छ। यी सङ्घीयता बोक्नेहरूलाई नि सङ्घीयता भालु कम्पारो भएको छ। त्यसो भएको हुनाले होइन होइन होइन, त्यो
तर नेताहरू त्यसो भन्दैन नि त, संहिता बिना देशै अगाडि बढ्न सक्दैन, संहिता भएन भने देश टुक्रन्छ, विनाश हुन्छ, विकास हुँदैन, किन भनिरहेछन्?
त्यो त्यो भन्ने कुरा हो। सङ्घीयता बोकाउने मालिकहरूलाई सुनाउने कुरा हो त्यो। त्यो नेपाली जनता मान्ने बोकाए हामीलाई थाहा छ नि।
संहिता हाम्रो देशमा कसले बोकायो र? तपाईँ बताइदिनुहोस् नेपाली जनता,
होइन, जसले बोकायो नि मैले धेरैचोटि मिडियामा भनिसकेको छु। त्यस कारणले होइन होइन, सङ्घीयता बोकाउनेहरूलाई सुनाउन पनि सङ्घीयता बोक्ने भरियाहरूले त्यो भन्ने कुरा हो।
मोदीले बोकाएको कि सी जिनपिङले?
नेपाली जनतालाई अब यति यति भइसकेको छ सङ्घीयता, घाँटी घाँटी भइसकेको छ। त्यसो हुनाले सङ्घीयताको औचित्य छैन।
होइन, सिंहदरबारको अधिकार गाउँमा पुगेको छैन, प्रत्येक गाउँमा सिंहदरबार पुगेको छैन अहिले पछिल्लो समय।
ए सिंहदरबारको अधिकार चाहिँ गाउँमा पुर्याउन सङ्घीयता चाहिन्छ? होइन, जापानमा टोकियोको सदरमा राजधानीको अधिकार गाउँमा पुगे होइन, चाइना गएको होइन अधिकार, फ्रान्समा बेलायतमा चाहिँ अधिकार स्थानीय निकायमा गएको छैन केन्द्रको अधिकार।
नेपालको परिभाषा हो नि त,
यस्तो झुट बोल्ने, यस्तो फटै कुरा गर्ने सङ्घीयताका कारणले हो गाउँपालिका हुने, नगरपालिका हुने, पहिले थिएन।
यहाँ त त्यही परिभाषा छ नि त।
होइन होइन हो होइन, त्यो 7वटा प्रदेश बनाउनु त जनता ढाड भाँचियो त।
7वटा प्रदेश संहिताका कारणले बन्यो प्रदेश सरकार।
एउटा नेपाल धान्न नसक्नेलाई 7वटा नेपाल बनाइदिएर 15 खरबको बजेट, 10 खरब चाहिँ नि अब ऊ चाहिँ उमा चाहिँ के अरे सामान्य खर्च 10 खरब, 5वटा खरबले यो देशमा उद्योग धन्दा चल्छ, कल कारखाना खुल्छ, अनि यहाँबाट चाहिँ दिनको 2000 1500 का दरले विदेश चाहिँ जानलाई रोकिन्छ। त्यसो हुनाले नेपाली जनताले अब बुद्धि पुर्याउने हो भने जति सकेको छिटो सङ्घीयता खारेज गर्नुको त विकल्पै छैन।
तर संहिताको लागि मलजल भइरहेछ नि त हाम्रो देशमा, विश्वको ध्यान नेपालमा केन्द्रित छ, यो पनि उनीहरूले लगानी गरेका छ।
छन् उनीहरूले यही सङ्घीयता पाल्नको लागि 11 अरबै कति चाहिँ आर्थिक सहायता गर्ने अरे। त्यस कारणले नेपाललाई समृद्धि बनाउन नेपाली जनताको आर्थिक उठाउन 771 61 सरकार चाहिँ पाल्नुपर्ने नेपाली जनताले। प्रदेशका उति कर्मचारी, जनप्रतिनिधिहरू, अझ अहिले त प्रदेशमा पनि कता कता अझ तलब भत्ता वृद्धि पो भइरहेछ। नेपाली जनता दिनदिनै टाट पल्टाउँदै जाने, विदेशिनु पर्ने आफ्नो घर व्यवहार चलाउन, अनि यहाँ चाहिँ अब जनप्रतिनिधिहरूलाई त्यो चिन्ता नै, झन् झन् तलब भत्ता सेवा सुविधा भनेपछि त त्यस कारणले यो सङ्घीयता नेपाली जनतालाई अब मान्ने छैन, ढिलो चाँडो यो खारेज हुनुपर्छ।
संहिता नेपाली जनताको लागि सर्वस्वीकार्य होइन चित्रबहादुर केसीजी, आज बताइदिनुहोस् न, तपाईँ आत्मसात गरेर देखाइदिनुहोस् नेपाली जनतालाई।
होइन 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 होइन, नेपाली जनतालाई अहिले त यही सङ्घीयता पाल्नको लागि जेमा पनि कर लाउनु परेछ, चरको कर। एउटा साधारण चाहिँ नि गाई पाल्ने मान्छे, बाख्रो पाल्ने मान्छे, भैँसी पाल्ने मान्छे, एउटा थोत्रो पानी चुग्ने घरको समेत कर तिर्नु परेछ सरकारलाई। सरकारबाट सुविधा केही छैन। त्यसो हुनाले सङ्घीयताले त सङ्घीयताका कारणले गणतन्त्र, धर्मनिरपेक्षता, यो चाहिँ 72को संविधानै चाहिँ उल्टिने हो कि यो नै खतरा खाल्टा पर्ने भन्ने डर पो छ त मलाई त। जनता त चिडिएर गएका छन्। केही मुठीभर मान्छेहरू जसले सङ्घीयताको मुरली बजाएर होइन राजनीतिको नाममा सत्ताको रसास्वादन गरेका छन्, सम्पत्ति कमाएका छन्, आफ्ना नजिकलाई पालन पोषण गरेका छन्, ठेकदारहरू, भूमाफियाहरू, तस्करहरू, मेडिकल माफियाहरू, उनी खुसी नै छन्। जुन पार्टी सरकारमा आए पनि सङ्घीयता नभए नि उनीहरू मोटाइराखेका थिए होइन। त्यस कारणले यसै नेपाली जनतालाई चाहिँ सङ्कट थियो, दुःख थियो। अब झन् त्यहाँमाथि सङ्घीयता थपिदिएपछि र त्यसको भार जनताले बोक्न परेपछि त सङ्घीयता त यो त काम लाग्दै लाग्दैन, यो खारेज गर्नुपर्छ।
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि, तपाईँले व्याख्या गरिरहँदाखेरि, तपाईँले संहिताको विपक्षमा आफूलाई उभ्याइरहँदाखेरि अब सबै नेताको एउटै स्वर छ, प्रचण्डको, शेरबहादुर देउवाको, केपी शर्मा ओलीको। उहाँहरू भन्नुहुन्छ अब संहिताले देशमा त एकदम ठुलो चहलपहल ल्यायो, जनतामा चाहिँ ठुलो विश्वास जाग्यो, विकास र समृद्धिको लागि घर घरबाट अब अभियान सुरु भयो, अधिकार सबैले पाए, काठमाडौँ आउनु पर्दैन। अब सबै प्रदेशमा तपाईँलाई थाहा छ कामहरू भइरहेछ, मुख्यमन्त्रीहरू सन्तुष्ट छन्।
त्यो उखु किसान चाहिँ पुसको झरीमा किन आएर मण्डेलामा 15 दिन चाहिँ टाउको थापिएर बस्नु पर्यो त? त्यो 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 चाहिँ प्रदेश सरकारले त्यो उखु किसानका अरबौँ करोडौँ रुपियाँ नतिर्ने ती ठगहरूलाई, ती ठेकेदारहरू, कोही ठेकेदार त तपाईँको चाहिँ जनप्रतिनिधि पनि छन्, कोही ठेकेदार मन्त्री पनि छन्। त्यो चाहिँ नेपाली जनताको अधिकार गाउँ गाउँमा, जिल्ला जिल्लामा, घर घरमा पुगेछ। ती उखु किसान किन आएर रुनु पर्यो? त्यो मिटर ब्याजवाला ती चाहिँ त्यो मिटर ब्याजले थिचिएका ती ऋणीहरू यहाँ चाहिँ मण्डेलामा आएर यो मिटरवाला यो सुदखोरलाई कारबाही गरिदिन पर्यो प्रभु भनेर सिंहदरबारमा किन बिन्ती पत्र लिएर आउनु पर्यो? त्यसो हुनाले प्रदेशमा बसेकाले चयन गरेका छन्। नेपाली जनताको पैसा गुल्ठा उडाएर उनीहरूको अवस्था फेरिएको छ। तर कुन चाहिँ किसानको अवस्था फेरिएछ, कुन चाहिँ मजदुरको अवस्था फेरिएछ? अनि त्यो मिटर ब्याजवाला स्वयं त्यही पार्टीभित्रका हुन्छन्। मिटर ब्याजवाला, मिटर ब्याजमा पैसा खाने सुदखोरहरू भनेपछि ल मलाई भन्नुहोस्, सिंहदरबारको अधिकार प्रदेशमा गएर गाउँपालिका नगरपालिकामा गएर त्यहाँका जनताले पाएको सेवा सुविधा के हो?
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् न, अब हाम्रो देशमा चाहिँ एउटा अभियान सुरु भएको छ विकासको लागि, आर्थिक क्रान्तिको लागि, सम्पन्न नेपाल बनाउनको लागि, र अमेरिकाले 55 अर्ब रुपियाँ अनुदान दिँदैछ। एमसीसी पारित हुन्छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। तपाईँ कता हुनुहुन्छ, विपक्षमा कि पक्षमा?
एमसीसी त अब हाम्रो पार्टीले विरोध गर्ने भए त युएसएड मार्फत नेपालमा चाहिँ आर्थिक सहायता आउँथ्यो नि अमेरिकाको लामो समयदेखि। हामीले त्यो युएसएडबाट आउने आर्थिक सहायतालाई यो चाहिन्न हुन्न भनेर विरोध गर्दा आउने, जुलुस निकाल्दा आउने
त्यसो तपाईँहरू अहिले विपक्षमा हुनुहुन्न,
होइन। एमसीसी भित्र त खतरा छ, आइपिएस जोडिएछ
के खतरा छ, कसरी जोडिया छ, देखाउनुहोस् न प्रमाणहरू, आधारहरू।
नि। होइन स्वयं होइन, मैले भनेको त ऋषिले पत्याउने कुरा भएन।
होइन, मैले कसरी बताउनु, तपाईँ सही कुरा बताउनुहोस् न जनतालाई, म बताउँछु, आधार दिनुहोस् चित्रबहादुर केसी, प्रमाण दिनुहोस् आधार।
स्वयं अमेरिकी अमेरिकी राजदूतले होइन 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 अमेरिकी राजदूतले एमसीसी आइपिएसको चाहिँ अभिन्न अङ्ग हो भनेको त थाहा होला नि ऋषि धमलालाई, थाहा चाहिँ छैन। अनि उत्तराधिकार जिम्मेवार मान्छे हो
तर पछिल्लो पटक त अमेरिका पनि ब्याज भयो नि त, होइन? यो त अनुदान त सहयोग त विकासको लागि हो, समृद्धिको लागि, आधारको लागि हो, ट्रान्समिसन लाइनको लागि हो।
अनि कार्यदल बन्यो होइन। स्वयं चाहिँ सत्ताधारी पार्टीभित्र यहाँभित्र देखाउने खसी खुवाउने फर्सी छ है, नेपाल यहाँ फसाउँछ। यो विशुद्ध एमसीसी होइन, विशुद्ध यो चाहिँ अमेरिकनहरूले दिएको आर्थिक सहायता होइन, यहाँभित्र चाहिँ खेल छ भनेर त्यही पार्टीभित्रबाट आवाज उठिसकेपछि कार्यदल बन्यो। कार्यदल बनिसकेपछि ती कार्यदलका मान्छे र नेकपाका जिम्मेवार मान्छेलाई ल है गडबडी नगर, मैले ऋषि धमलालाई आर्थिक सहायता गर्दैछु, मद्दत गर्दैछु, अनि ऋषि धमलालाई चाहिँ मैले गर्दैछु र चाहिन्न भनेपछि मैले कर गरेर दबाब दिएर बोकाउन सकिन्छ भारी। यसबाट नि के बुझिन्छ? दालमा काला त है, प्रष्टै भयो त
के के छ भन्नुहोस् न, तपाईँ बताउनुहोस् न। अमेरिकाले नेपाललाई सैन्य गठबन्धनमा लिएर जान सक्छ चाहेर?
सक्छ।
कसरी भन्नुहोस् न?
उद्देश्य नै त्यही हो नि। इराकलाई सकेन, अफगानिस्तानलाई सकेन, सिरियामा के भइरहेछ? त्यसो भएको हुनाले नेपाली जनता गरिब भए, नेपाली जनताको विकास गर्न पर्यो, नेपाली जनताको उद्धार गर्न पर्यो, बाटा मुक्त गरिदिनु पर्यो, बिजुली निकालिदिनु पर्यो, होइन? अब त्यस्तै गरेर नेपालमा चाहिँ उत्पादन भएको विद्युत बाहिर लानु पर्यो। बल्ल थाहा भयो अमेरिकाले यसपालि 1-2 वर्षपछि बल्ल थाहा भयो नेपालमा गरिबी छ, नेपालमा उत्पादित बिजुली विदेश जान पाएको छैन, बाटा साँगुरा छन्, अमेरिकाले बल्ल यसपालि थाहा पायो।
भारत जान पाएको छैन
अनि यहाँका चाहिँ अमेरिकाको दलाली गरेर ज्यान पाल्न हिँडेकाहरू बल्ल थाहा पाएका हुन् यिनीहरूले। त्यस हुनाले दालमा काला है। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले मात्रै होइन, 10 दलको भोलि अन्तर्क्रिया कार्यक्रम छ भोजन गृहमा, त्यहाँ आउनुहोला, नभए तपाईँले रिपोर्टर पठाउनुहोला। त्यस कारणले यो विशुद्ध नेपालीहरूको विकासको लागि होइन,
विशुद्ध विकासको लागि
त्यो त अब ऋषि होइन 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 प्रधानमन्त्रीको भनाइ त मैले सुनेकै छु नि, झन् खतरा प्रधानमन्त्रीको भनाइ मैले सुनेकै छु, मैले थाहा नपाएको त होइन नि।
प्रधानमन्त्रीले भन्नुभएको छ, मैले होइन, चित्रबहादुर केसी, केपी शर्मा ओलीले।
त्यसो भएको हुनाले यसमा विशुद्ध नेपाली जनता, अझ आश्चर्य लाग्ने कुरा त के छ भने अमेरिका त्यो आर्थिक सहायता दिने अमेरिकाका जनताभन्दा यहाँको राजनीति गर्नेहरू, यहाँका मानवाधिकारवादी भन्नेहरू, यहाँका कैयौँ बुद्धिजीवीहरू त्यो अमेरिकन गुणगान गाएको, अमेरिका भक्ति गरेको खरबौँ रुपियाँ यहाँ भ्रष्टाचार भएको छ, खरबौँ रुपियाँ यहाँ लुटेर खाएका छन्, यहाँ लुटपाट गरेर। त्यतातिर भन्दा त्यो 55 अरब रुपियाँ जाने भयो भनेर यहाँ चाहिँ त्यो चिच्यावट, कैयौँ बुद्धिजीवी भन्नेहरू, कैयौँ राजनीतिज्ञ भन्नेहरू कसरी आधार तयार गरेर चाहिँ अमेरिकाले नेपालमा जनमत,
यहाँ त शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मिलेर पारित गर्ने।
त्यही त कसको हो साम्राज्यवादीहरूले त्यो देशका लाटा गाँडालाई तपाईँ सिद्ध्याउन, त्यो देश सिद्ध्याउन के गर्छन् भने त्यो देशका राजनेताहरू, त्यो देशका कर्मचारीहरू, त्यो देशका अलि जान्ने सुन्ने भएका मिडियाकर्मीहरू होइन, त्यस्तालाई उनीहरूले पालिराखेका हुन्छन् प्रत्यक्ष अप्रत्यक्ष रूपले।
नेपालको मिडियाले किन समर्थन गरिरहेछ?
अनि उनीहरूले त्यसपछि चाहिँ तरफदारी गरिरहन्छन्। थाहा छ नि, पहिले सबभन्दा पहिले कुनै देश क्याप्चर गर्नुभन्दा पहिले त्यहाँका राजनीतिक पार्टीहरू कब्जा गर्नुपर्छ, त्यहाँको प्रशासन यन्त्र कब्जा गर्नुपर्छ, त्यहाँका मिडियाहरूलाई खरिद गर्नुपर्छ, अनि त्यस किसिमले चाहिँ वातावरण बनाएर त्यो देशलाई खानुपर्छ, त्यो देश फसाउनुपर्छ।
त्यसो मिडियाहरूलाई अमेरिकाले समर्थन गरेको छ।
होइन, सबै मिडिया होइन, खास खास मिडियाले त यहाँ उनको पक्षमा काम गर्छन् नि, साम्राज्यवादीको पक्षमा खास खास मिडियाले। सबै मिडियालाई त उनीहरू किन चाहियो र? जनतामा जसको भ्रम छ, जसले भ्रम पार्न सक्छ, तिनलाई त उसले पालिराखेको हुन्छ। त्यस कारणले अमेरिकाका जनताले नेपालीहरूले यो चाहिँ एमसिसीको रकम बुझेनन् भन्नुभन्दा पनि यहाँका मान्छेलाई त्यो पिरलो, त्यो चिन्ता, यत्रो यत्रो भ्रष्टाचार
अब फिर्ता लाने भयो, छिटो गरौँ, संसदबाट अनुमोदन गरौँ भनेर भन्न थालिसक्यो नेता।
हो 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 त्यो चाहिँ त्यो महाकाली सन्धि पास गर्ने बेला नि यसै गरेका थिए, अप्पर कर्णाली दिने बेला नि यसै गरेका थिए, नेपालका ठुल्ठुला जल स्रोत भारतलाई बुझाउने बेला पनि यही हो, यही चोते घाँटी, यही स्याल हुइया मच्काएको थिए त आज यस्तो भएको छ देश नि। त्यसो भएको हुनाले अहिले जुन प्रणाली आएछ यसैबाट स्वर्ग हुन्छ नेपाल भन्ने कुरा जुन चिच्या स्याल हुइया छ भएन त थाहा त भइसक्यो त। अझ भएन भने नेपाली जनतालाई काटियो घाउमा नुन थप्ने चाहिँ अझ चाहिँ सङ्घीयता बोकाइदिएर अझ यहाँ लगानी तपाईँको चाहिँ अझ लगानी छ नि, जातीय राज्य बनाउनु पर्छ भन्ने लगानी छ नि, अझै त्यो प्रयत्न भइरहेछ। यो 7 प्रदेशले मात्रै भएको छैन, जातीय राज्य बनाउनु परिरहेछ अझ कसैलाई त, खास गरेर युरोपियनहरूलाई, अमेरिकनहरूलाई। ये
त्यसमा एमसिसी पारित हुन्छ तपाईँलाई के लाग्छ? विश्वास छ कि छैन?
अब नेपाल र नेपालीको हितमा चाहिँ हो भने एमसिसीलाई चाहिँ इन्कार गर्नुपर्छ, पास गर्नुहुन्न, यो खारेज गर्नुपर्छ।
त्यो किसिमको हिम्मतिलो साहसिलो नेता छ र?
नेता त देखिहालियो नि खुबी त, यहाँ भ्रष्टाचार गर्न नसक्ने, यहाँ नेपालको भ्रष्टाचारमा सामेल हुने देश चलाउनेहरू होइन। अनि चाहिँ अब विदेशी चाहिँ त्यो सहायता लिएर राष्ट्रलाई तपाईँको चाहिँ नि एउटा बन्धनमा पार्ने
होइन, अमेरिकाको दबावलाई अस्वीकार गर्ने नेता छ र चित्रबहादुर केसी हाम्रो देशमा?
छन् किन छैन, हामी नै छौँ।
को को छ?
राष्ट्रिय जनमोर्चाले तपाईँको चाहिँ जुनसुकै साम्राज्यवादीको तपाईँ दृढतापूर्वक चाहिँ संसदमा सडकमा विरोध गरिरहेछ। अरू पनि कैयौँ देशभक्त नेताहरू छन्, कार्यकर्ताहरू छन्, जनताहरू छन्। केही मान्छे तपाईँको चाहिँ नि साम्राज्यवादीहरूको दलाली गरेर चाकरी गरेर ऊबाट संरक्षित भएर सत्ताको नेपालमा रसास्वादन गर्छन्। त्यो कुरा नेपाली जनताले बुझिसकेका छन्।
Thank you so much Chitrabahadur KC, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद।